चेतावनी वचन दिने योग्यको त छैन, तर एउटा आज्ञाकारी भएर आएको छु। तपाईँ जान्नुहुन्छ नै। विशेष हामी जानुभन्दा अगाडि चाहिँ एउटा वचनलाई चाहिँ हेर्नै पर्ने हुन्छ, किनकि हामीसँग समय पनि छैन। हामीले पढिरहेकै कुराहरू हो, हामीलाई थाहा भएकै कुराहरू हो र हामीले प्रभुलाई पाएका छौँ अनि प्रभुलाई विश्वास गरेका छौँ अनि बप्तिस्मा सायद हामी सबैले लिएका हौँला होइन। यसर्थ यो बोल्नुभन्दा अगाडि आउनुहोस् त, प्रेरित 2:42 पढिदिनुहोस्।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर, शिक्षामा, हजुर, हजुर। लुकाको सुसमाचार 22 अध्यायको 19, 20, 21 पढिदिनुहोस् त।
अनि प्रभु भोजको स्थापना। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै उनीहरूलाई भन्नुभयो, यो मेरो शरीर हो जुन तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर।
हजुर, हजुर, हजुर,
यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जुन तिमीहरूका निम्ति बहाइन्छ।
हजुर, 21 पद।
तर हेर, मलाई विश्वासघात गर्नेको हात मेरो साथमा टेबलमाथि छ।
हजुर, हामीले प्रेरित 2:42लाई हामीले पढिसकेका छौँ। त्यहाँ चाहिँ चारवटा लङ्गरको विषयमा आज हामीले त्यो चारवटा लङ्गरको विषयमा चाहिँ हामी चारवटै सेवा चाहिँ गर्न भ्याउँदैनौँ, कारण समय र परिस्थितिको कारणले। यसर्थ त्यहाँ आज यो रोटीको सम्बन्धमा आएका छौँ। यो रोटी हामीले कसले लिन्छौँ, किन लिन्छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। हामीले आफूले आफूलाई तयार पार्नुपर्छ। अनि यो रोटी खाँदा हुँदै, दाखरस पिउँदा हुँदै यो स्वयं प्रभु यीशु मसीहले चेलाहरूको माझमा मनाएको कुराहरू हो, गरेको कुराहरू हो। तर यहाँनिर एउटा शर्त प्रभुले राख्नुभएको छ। आजको प्रतिज्ञाको वचन पनि हामी सबैलाई थाहा होला सायद होइन। त्यहाँ चाहिँ एउटा नडराऊ, विश्वास मात्र गर भन्ने मात्रै भर्स छ होइन। त्यो भर्स पढिदिनुहोस् तपाईँलाई, मर्कुस 5 अध्यायको 36 पद।
यीशुले त्यो भनिएको कुरा सुन्न साथ त्यस सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर।
हजुर, हजुर। यहाँ चाहिँ हाम्रो केलान भर्समा चाहिँ आजको प्रतिज्ञा हो, नडराऊ, विश्वास मात्र गर। यसको मतलब नडराऊ भन्नुको मतलब चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ जब हामी विश्वासीहरू यो रोटीबाट भागिदिन्छौँ, दाखरसबाट भागिदिन्छौँ, लिए पश्चात आउँदो समयमा तपाईँहरू जीवनमा एउटा खतरा आउँदैछ अथवा परीक्षा आउँदैछ, समस्या आउँदैछ होइन। त्यो कारणले गर्दा चाहिँ एउटा नडराऊ भन्ने शब्द चाहिँ तपाईँ हाम्रो एउटा के हो, वार्निङ अथवा चेतावनी हो। यो कारणले गर्दाखेरि आज उपदेश पुस्तकमा भन्छ त्यहाँनिर होइन, हामी जवान छोराछोरीहरूले चाहिँ अरे संसारमा होइन खानु पिउनु, आफ्नो हृदयलाई के भन्छ आनन्दित तुल्याउनु, सबै कुराहरू गर। तर आज तपाईँ हामीले चाहिँ खाएर पिएर लाएर हेरेर देखेर सबै कुराहरूको चाहिँ न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ अरे होइन। यो कारणले गर्दाखेरि आज तपाईँ हामी पनि के साँच्चै यो हामीले लुका 22 अध्यायको 21 पद यहाँनिर पढिदिनुहोस् त एउटा, यहाँनिर यस्तो लेखिएको।
तर हेर, मलाई विश्वासघात गर्नेको हात मेरो साथमा टेबलमाथि छ।
हजुर, हजुर, हजुर। यो चेतावनी वचन उसले पाइसकेको थियो, सुनिसकेको थियो, उसलाई थाहा पनि थियो, तर यो कुरालाई चाहिँ मान्न, स्वीकार गर्न चाहिँ उसले सकेन। किनभने चाहिँ आज हामीले यो हामी सानसाना कुराहरूमा होइन कसैले दोष देखाइदियो भने, कसैले अथवा भनिदियो भने त्यो कुरालाई हामीले यदि गरेका छौँ भने त्यसलाई स्वीकार गर्न हामी चाहँदैनौँ होइन। यो कारणले गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ एकदम खतराको समय आउन सक्छ, परिस्थिति आउन सक्छ। कारण जुन भागीदार पनि हामी भइरहेका छौँ त्यो भागीदारबाट हामी चाहिँ वञ्चित हुन सक्छौँ। यो कारणले गर्दा यहाँ आउनुहोस् त, यो के अरे उपदेशको पुस्तक 13 अध्यायको 12 अध्यायको 13 पद यहाँनिर आउनुहोस् त।
सम्पूर्ण कुराको निष्कर्ष के हो?
हजुर, सम्पूर्ण हजुर
सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
भए परमेश्वरको भय मान। हजुर, हजुर।
आज तपाईँ हामीले के त्यो आफ्नो कर्तव्यलाई, आफ्नो के भन्छ त, आफ्नो कर्तव्यलाई, आफ्नो जिम्मेवारीलाई हामीले के निभाएका छौँ, होइन? आज तपाईँ हामीले के परमेश्वरलाई आज खुसी तुल्याउनु पछि लागिरहेका छौँ या हामीले आफ्नै लागि आफैलाई खुसी बनाउँदैछौँ? अथवा यहाँ पत्रुसको पुस्तकमा हेऱ्यौँ भने हामी के मानिसहरूको आँखाको अघि मात्र सेवा गरिरहेका छौँ अथवा त्यो राम्रो बनिरहेका छौँ, देखाइरहेका छौँ, होइन? त्यो कारणले गर्दा तपाईँ हाम्रो जीवनमा चाहिँ यस्ता समस्याहरू नआउन् भन्नको कारणले यदि हामीमा त्यति कमी कमजोर छ भने चाहिँ जसरी यहाँ दाउदले आफूले आफूलाई आफ्नो पापलाई स्वीकार गर्न उनले इन्कार गर्न सकेनन्, उनले चाहिँ पापलाई मानिलिए, होइन? यो कारणले आज भजन सङ्ग्रह 32 अध्यायको 5 मा पढ्नुहोस् त, त्यहाँनिर एकदमै उनले चाहिँ त्यो पापलाई चाहिँ राख्न चाहेनन्, उनले प्रस्ताव गर्न चाहे। यहाँ पढिदिनुहोस् त, भजन सङ्ग्रह 32 अध्यायको 5 पद।
मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइनँ।
हजुर हजुर हजुर
मैले भने, म परमप्रभुको सामु आफ्नो अपराधहरू स्वीकार गर्नेछु, अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो।
हजुर हजुर
सेला।
है। आज साँच्चै कि हामी तपाईँहरूले यदि त्यो हामी कमी कमजोरीहरू देख्दा देख्दै पनि तपाईँ हामी प्रस्तावित हुन सक्छौँ कि सक्दैनौँ, अथवा हामीले तपाईँको देखावटी रूपमा हामीले एकअर्काप्रति मात्रै प्रस्तावित भइरहेका छौँ। यहाँ त दाउदले भन्छ मैले त तपाईँको सामु हुन्छ, परमेश्वरको सामु चाहिँ आफ्नो अपराधलाई चाहिँ उनले स्वीकार गरे, मानिलिए, होइन? यो कारणले गर्दा आज तपाईँ हामी पनि यो रोटी लिनुको लागि, आज यो दाखरस लिनुको लागि साना साना कुराहरूले हामी अल्झाइरहेको हुन्छ, माथि उठ्ने हातलाई पनि हामीलाई तल डाउन बनाइरहेको हुन्छ। किन? त्यो सानसानो कुराहरूले पनि तपाईँलाई हामीलाई चाहिँ ए मैले अझै सुधार गर्नुपर्ने छ, मैले अझै बनाउनु पर्ने छ भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ के गर्छ, रोकिदिन्छ। यो कारणले गर्दा चाहिँ आज हामीले यो मात्र होइन, हाम्रो सारा मनले सारा हृदयले आज प्रभुको सच्चाइ साथ चाहिँ के गर्नुपर्छ, सेवा गर्नुपर्छ। हामीसँग धेरै समय छैन, आउनुहोस् त, त्यही पनि एउटा वचन हेरौँ। आउनुहोस्, पहिलो सामुएल 7 अध्यायको 3 पद। पहिलो सामुएल पुस्तक।
अनि शमूएलले इजरायलको सारा घरानालाई यसो भने, तिमीहरू आफ्नो सारा हृदयले परमप्रभु कहाँ फर्कन्छौ भने तिमीहरूले आफ्ना बीचबाट ती पराई देवताहरू र अस्तारोत देवीहरूलाई हटाइदेऊ।
हजुर, यसो भने, हजुर फर्कन्छौ भने, हजुर हजुर हजुर
परमप्रभुका निम्ति आफ्नो हृदय तयार पार र उहाँकै मात्र सेवा गर।
हजुर उहाँको मात्रै सेवा, हजुर
तब उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट छुटकारा दिनुहुनेछ।
हजुर है। यो कारणले चाहिँ तर तपाईँ र हामी चाहिँ एकदम तयारी हुन चाहनु पर्यो, चाहना गर्नु पर्यो, होइन? अझै यो यही 12 अध्यायको पहिलो सामुएल 12 अध्यायको 24 हुन्छ, त्यहाँनिर पनि पढिदिनुहोस् त।
केवल परमप्रभुको डर मान
केवल चाहिँ तपाईँ र हामी चाहिँ परमेश्वरको डर मान्नुपर्छ।
र तिमीहरूका सारा हृदयले सत्यतामा उहाँको सेवा गर, किनकि विचार गर उहाँले तिमीहरूका निम्ति कति महान काम गर्नुभएको छ।
हजुर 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 है। एउटा त्यो महान कामलाई चाहिँ तपाईँलाई हामीले जब याद गर्छौँ भने, दिलाउँछौँ भने, आज त्यो यहुदा इस्करियोतको जस्तो है, त्यो के अरे आफूले आफूलाई त्यो म यो कुरा प्रकट गर्न चाहँदैछु, जाँदैछु र पनि उसले त भन्न चाहेको छैन। यदि हामीले त्यो कुराहरू हामीले निकाल्न सक्छौँ भने, मान्न सक्छौँ भने, हामीले चाहिँ एउटा प्रयत्न चाहिँ कोसिस चाहिँ गर्नुपर्ने रहेछ। यो एउटा कोसिस भन्ने कुरा चाहिँ हेरौँ, एउटा प्रयत्न चाहिँ तपाईँ हामीले चाहिँ गर्नुपर्ने रहेछ। आउनुहोस् त यहाँनिर यो दोस्रो पत्रुस 3 अध्यायको 14 पदमा है।
यसकारण प्रियहरू हो, अब तिमीहरू यी कुराहरूको बाटो हेर्दा, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेटाइने प्रयत्न गर।
हजुर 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 है। आज तपाईँ हामी चाहिँ के प्रभुको नजिकमा आउँदा चाहिँ के तपाईँ हामी निर्दोष अवस्थामा एउटा भेटाइने कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। यदि गरेका छौँ भने तपाईँ हामी चाहिँ आज शरीरमा छौँ तर आत्मामा चाहिँ के गर्छौँ भने यहाँ रोमीको 8 अध्यायको 1 र 2 पद पढिदिनुहोस् त त्यहाँनिर। तपाईँ हामी चाहिँ त्यो दण्ड पाउन योग्यको छैनौँ है, हामीले चाहिँ क्षमा भइहाल्छ।
यसकारण आत्मामा हिँड्नाले पुरानो स्वभावबाट छुटकारा।
हजुर हजुर, यसकारण
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्।
हजुर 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 हजुर
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ।
हजुर हजुर है। यो कारणले गर्दा आज तपाईँ हामी चाहिँ आत्मामा हिँड्नेहरूले चाहिँ आज शरीरका कामहरू चाहिँ हामीले फाल्छ। हामीले पहिलो सामुएल 2 अध्यायको 7 पढ्यौँ, इजरायलीहरूले त्यो पुराना स्वभावको कुराहरू त्यो उनीहरूको जीवनमा आउँथ्यो भने अहिले हाम्रो जीवनमा चाहिँ शरीरका काम, शरीरका कुराहरू चाहिँ हामीलाई सबै कुराहरू चाहिँ संसारले के देखाउँछ? आज तपाईँ र हामीसँग भएको कुराहरू हुन्छन्, त्यो चाहिँ सबभन्दा हामीलाई नभई नहुने कुराहरू पनि त्यो मोबाइल छ, होइन? हामीलाई अशुद्ध बनाउने कुराहरू पनि, हामीलाई सङ्कटमा लैजाने अथवा त्यो परीक्षामा लैजाने कुराहरू पनि त्यो मोबाइलमा छ, होइन? हामीलाई त्यो पढ्न लाउँछ, हेर्न लाउँछ, हामीलाई छुन लाउँछ। त्यो कारणले गर्दा तपाईँ हामीले यो कुराहरूलाई पनि हामीले अलिक सचेत गऱ्यौँ भने आज तपाईँ हामी चाहिँ आत्माको निम्ति आत्मामा हामी जियौँ भने, हिँड्छौँ भने हामीलाई चाहिँ त्यो शरीर अनुसार चाहिँ त्यो दण्ड हुँदैन। किनकि यहाँनिर फेरि पढिदिनुहोस् त, यहाँ भन्छ एक पदमा, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। आज त्यो शरीरलाई चाहिँ हामीले फालेर चाहिँ आत्मामा हिँड्यौँ भने तपाईँ हामीलाई चाहिँ कुनै दण्डको आज्ञा छैन। यसकारण त्यो स्मरण गरौँ हामीले लुका 22 अध्यायको 19 पद 20 पदलाई, होइन? त्यो रोटी, जुन रोटी चाहिँ प्रभुले चेलाहरूलाई आफ्नो सामु उहाँको सामु दिनुभएको थियो। यसकारण यहाँनिर आउनुहोस् त, यो पहिलो कोरिन्थी 11 अध्यायको 28 पद, होइन? त्यहाँ चाहिँ अरूलाई जाँच्ने कुराहरू होइन, आफूले आफूलाई जाँच्ने कुराहरू हो।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर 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 है। आज हामीले त्यो कुराहरू चाहिँ आफूले आफूलाई जाँच्ने हो, आफूले आफूलाई न्याय गर्ने हो, आफूले आफूलाई गर्ने हो। तर हामीले आज मिलाउँछौँ, भोलि मिलाउँछौँ, यो कुराहरूलाई मैले आज लिन सक्दैन, अर्को हप्ता लिन्छौँ भन्दा भन्दै जसरी हामीले सुसमाचार सुनाउँदाखेरि अन्य जातिहरू अथवा विश्वास नगर्ने हाम्रो मित्रहरू हुनुहुन्छ, म प्रभुलाई भोलि विश्वास गर्छु भन्छ, होइन? त्यस्तै प्रकारले उनीहरूले भोलि भोलि भन्दा भन्दा पनि हाम्रो जीवनमा पनि जब हामी रोटीबाट भाग लिने समय, दाखरस लिने समय, तपाईँ हामीले बप्तिस्मा लिइसकेका छौँ, विश्वासमा लागिरहेका छौँ अनि प्रभुको सेवा कन्टिन्यू गरिरहेका छौँ, तरै पनि हामी चाहिँ यो रोटीबाट दाखरसबाट भाग लिन सकिरहेका छैनौँ भने हामीले त्यो आशिषको अनुभव, त्यो प्रभुबाट पाएको मागेको कुराहरूलाई पाएको अनुभव हामीले त्यो चाहिँ ल्याउन सक्दैनौँ। यो कारणले गर्दा चाहिँ हामी चाहिँ पन्छ्याउने कुराहरू चाहिँ पन्छ्याइहाल्नुपर्छ अनि मान्ने कुराहरूलाई मानिलिनुपर्छ। प्रभुले तपाईँ हामी सबैलाई साथ गराउन्, कमी कमजोरमा प्रभुले क्षमा गरेका हुन्। तपाईँले प्रार्थना गरिदिनुहोस्। जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।